नमस्कार। आज हामी श्रीस्वस्थानी व्रतकथाको 25औं अध्यायमा गहिरिएर छलफल गर्दैछौँ। अध्यायको शीर्षक छ नवराजको राज्याभिषेकको वर्णन। र यो अध्यायमा एउटा यस्तो घटना छ जुन आजको समयमा सोच्दा पनि अनौठो लाग्छ। एउटा देशको नयाँ राजा कसरी छान्ने? चुनाव गरेर कि उत्तराधिकारी घोषणा गरेर? होइन, एउटा हात्तीलाई जिम्मा दिएर। आज हामी यही अनौठो प्रक्रिया र त्यसले जन्माएको एक भनौँ न असाधारण राजाको कथा खोज्दैछौँ। हाम्रो स्रोत यही अध्याय हो र हामी हेर्नेछौँ कि कसरी एउटा सामान्य ब्राह्मण नवराज दैवी कृपा र आफ्नो अद्भुत चरित्रको बलले राजा बन्न पुग्छन्।
हो, यो कथा सुन्दा जति सरल लाग्छ नि, यसभित्र त्यति नै गहिरो सामाजिक र दार्शनिक तहहरू लुकेका छन्। आजको हाम्रो छलफलको केन्द्रमा पनि सायद यही रहनेछ। के यो कथा केवल भाग्यको खेल मात्र हो कि तत्कालीन समाजको सबैभन्दा बलियो स्तम्भ, मतलब त्यो वर्ण व्यवस्थामाथिको एउटा शक्तिशाली टिप्पणी हो? हामी हेर्नेछौँ कि कसरी दैवी इच्छालाई एउटा औजारको रूपमा प्रयोग गरेर जन्ममा आधारित सामाजिक संरचनालाई पुरै भत्काइन्छ। यो केवल एकजना मान्छेको भाग्यको कुरा मात्रै होइन, यो त योग्यताको परिभाषा नै बदल्ने प्रयास हो।
ल, त्यसो भए कथाको सबैभन्दा नाटकीय क्षणबाटै सुरु गरौँ न त। लावण्य देशमा राजा छैनन् अनि मन्त्रीहरूले एउटा हात्तीलाई सुनको कलश र माला दिएर सडकमा छोडिदिएका छन्, जा नयाँ राजा खोजेर ल्या भनेर। म त्यो दृश्य कल्पना गरिरहेको छु। सहरका मानिसहरू सायद सबैभन्दा राम्रो लुगा लगाएर आज मेरो भाग्य चम्किन्छ कि भन्दै हात्तीको पछि पछि लागेका होलान्।
हो हो।
यो त एउटा राष्ट्रिय लटरी जस्तो भयो नि।
हो, तर यो लटरीको विजेता छान्ने तरिका हाम्रो सोचभन्दा अलि फरक छ। स्रोतले के भन्छ भने त्यो हात्तीमा हरिहर अर्थात् दैवी शक्तिको अंश प्रवेश गरेको छ। त्यसैले यो कुनै साधारण जनावरको छनौट होइन। हात्तीले ती सजिएर बसेका राजा बन्न लालायित मानिसहरूलाई वास्तै गर्दैन।
वास्तै गरेन।
ऊ सिधै एउटा पार्टीमा शान्तसँग बसिरहेका, सायद यो सब तमासाबाट बेखबर नवराज नामका ब्राह्मणको छेउमा पुग्छ अनि सबैको आँखा अगाडि उसको घाँटीमा माला लगाइदिन्छ र कलशको जलले अभिषेक गरिदिन्छ।
ए, यो त पुरै अप्रत्याशित भयो। एउटा ब्राह्मण जो राजा बन्ने दौडमा सामेल पनि थिएन, उसैलाई राजा घोषणा गरियो। त्यहाँको माहौल कस्तो भयो होला? मानिसहरूले पक्कै पनि तुरन्तै स्वीकार गरेनन् होला नि।
अह, गरेनन्। पहिलो प्रतिक्रिया त आक्रोश र अविश्वासको थियो। भिड कराउन थाल्यो, यो हात्ती त बौलाएछ। र उनीहरूको तर्कको पछाडि सयौं वर्षदेखि चल्दै आएको सामाजिक संरचना थियो। उनीहरूले भने, के यो देशमा कुनै क्षत्रिय मान्छे नै छैनन् र एउटा ब्राह्मणलाई राजा बनायो? यो सानो वाक्य होइन, यसले तत्कालीन समाजको त्यो गहिरो विश्वासलाई देखाउँछ जहाँ शासन गर्नु क्षत्रियको जन्मसिद्ध अधिकार र धर्म मानिन्थ्यो।
ए, मतलब उनीहरूको पहिचानमाथि नै प्रश्न उठ्यो।
हो, हात्तीको यो छनौटले त्यो समाजको आधारभूत नियममाथि नै प्रश्न उठाइदियो।
त्यस्तो जड मानसिकता भएको भिडमा कसैले यो निर्णयको पक्षमा बोल्ने आँट गर्यो त, कि सबैले हात्तीलाई नै दोष दिएर बसे?
हो, यहीँनेर कथाले अर्को रोचक मोड लिन्छ। भिडबाटै एकजनाले प्रतिवाद गर्छ। उसले भन्छ, हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ।
ए, हो र?
उसको तर्क के थियो भने यो हात्ती सामान्य होइन, यसमा देवता छन् र देवताको निर्णयमाथि प्रश्न उठाउनु मूर्खता हो। अनि उसले एउटा यस्तो कुरा भन्छ जसले पूरा बहसमा नयाँ आयाम थपिदिन्छ। उसको भनाइको सार थियो, राजा हुनलाई जात, मतलब ब्राह्मण क्षत्रिय, त्यो ठूलो कुरा होइन, व्यक्तिको तपस्या र भाग्य ठूलो कुरा हो।
तपस्या र भाग्य, अर्थात् जन्मले होइन, कर्म र नियतिले योग्यता निर्धारण गर्छ भन्ने तर्क। यो त त्यो समयको लागि निकै प्रगतिशील विचार हुनुपर्छ।
एकदम। र कथाले यो विचारलाई अझ बलियो बनाउन एउटा धार्मिक मान्यता अघि सार्छ। बिना नारायणको अंशले राजा हुन पाइन्न।
ए।
यसको अर्थ के हो भने राजा हुनु भनेको एउटा राजनीतिक पद मात्र होइन, यो त एउटा अर्धदैवीय अवस्था हो र को व्यक्तिमा ईश्वरको अंश छ भन्ने कुरा त्यो मानिसले बनाएको जातको नियमले होइन, स्वयं ईश्वरले निर्धारण गर्छ।
त्यही त।
हो, यसरी नवराजको छनौटलाई सामाजिक आलोचनाबाट उठाएर दैवीय इच्छाको अकाट्य निर्णयको रूपमा स्थापित गरिन्छ। त्यो हात्ती त एउटा माध्यम मात्र थियो।
जसले वर्ण व्यवस्थाको पर्खाल भत्काइदियो।
ठ्याक्कै।
ल, दैवी इच्छाले त नवराजलाई चुन्यो। अब उनी नयाँ राजा भए। त्यसपछि के भयो त? उनलाई सिधै राजदरबार लगियो होला भव्य स्वागतका साथ?
हो, त्यो दैवी हात्तीले नवराजलाई आफ्नो सुँडले उठाएर कुम्भस्थलमा राख्छ र सिधै दरबार पुर्याउँछ। त्यहाँ सबै कुरा एकदमै छिटो हुन्छ। उनलाई तुरुन्तै राजकीय पोसाक र गहनाले सजाइन्छ।
ए।
यति मात्र होइन, त्यही सहरका पूर्व राजाकी छोरी लावण्यवतीसँग उनको विधिपूर्वक विवाह पनि गराइन्छ।
एउटै दिनमा?
हो, एकैछिनमा एक साधारण ब्राह्मण एउटा राज्यको राजा र ज्वाइँ दुवै बन्छन्।
अनि राज्याभिषेकको तयारी सुरु भयो होला? गुरु पुरोहितहरूले शुभ सायद हेरे होलान्?
हो, सबै तयारी पूरा भयो। गुरु पुरोहितहरूले आएर बिन्ती गरे, महाराज, राज्याभिषेकको लागि सबै सामग्री तयार छ, शुभ दिन पनि निश्चित भयो, अब हजुरले अभिषेक ग्रहण गर्नु पर्यो। तर यहाँ नवराजले जे जवाफ दिन्छन् त्यसले उनी किन राजा बन्न योग्य थिए भन्ने कुरा प्रमाणित गर्छ। पाएको शक्तिले उनलाई अहंकारी बनाउँदैन।
उनले के भने?
उनले भने, मे महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ?
ए।
एकछिन सोच्नुहोस् त, भर्खरै एउटा देशको राजा बनेको मान्छे जसको अगाडि सबै झुकिरहेका छन्, उसको पहिलो प्राथमिकता आफ्नो राज्याभिषेक होइन,
आफ्नी आमाको आशीर्वाद।
हो, उसको पहिलो राजकीय आदेश उत्सव मनाउने होइन, आफ्नी आमालाई खोजेर ल्याउने हो। यसले उनको चरित्रको गहिराई देखाउँछ।
साँच्चै यो एउटा शक्तिशाली क्षण हो। यसले हामीलाई उनी कस्तो शासक बन्छन् भन्ने स्पष्ट संकेत दिन्छ। उनले आफ्नो जरा बिर्स्या छैनन्। अनि उनले आफ्नी आमालाई कहाँबाट ल्याउन लगाए त?
उनले आफ्नो विगत लुकाएनन्। उनले मन्त्रीहरूलाई भने, मेरी आमा गोमा चन्द्रज्योति नगर बाहिर एउटा खरको छाप्रोमा बस्छिन्।
ए, सिधै भने।
हो, उनले गरिबीलाई लाजको विषय बनाएनन्। उनले तुरुन्तै राजकीय सम्मानका साथ पाल्की लिएर आफ्नी आमालाई लिन पठाउन आदेश दिए।
कस्तो राम्रो कुरा।
ओ, यो कार्यले के स्थापित गर्छ भने उनी केवल दैवी कृपाले मात्र राजा बनेका होइनन्, उनी आफ्नो नैतिक बल र संस्कारले पनि त्यो पदको लागि योग्य छन्। उनको वैधताको स्रोत दैवी इच्छा मात्र होइन, उनको मातृभक्ति पनि हो।
त्यसो भए मन्त्री राजकीय तामझामका साथ एउटी गरिब ब्राह्मणीलाई लिन उनको छाप्रोमा पुगे। त्यो भेट कस्तो रह्यो होला?
कल्पना गर्नुहोस् त, गोमाको लागि त्यो कस्तो क्षण थियो होला। उनी आफ्नो छाप्रोमा बसिरहेकी छिन् अनि अचानक राज्यको मन्त्री सेना र पाल्की लिएर उनको अगाडि उभिन्छन्।
अचम्मै भयो होला।
मन्त्रीले उनलाई राजमाता भनेर सम्बोधन गर्छन् र उनको छोरा राजा भएको खबर सुनाउँछन्। स्रोत भन्छ, गोमा मनमा अत्यन्तै खुसी भइन्। उनलाई राजकीय वस्त्र लगाइदिइन्छ र पाल्कीमा बसाएर लावण्य देशतर्फ लगिन्छ।
ए, हिजोसम्म अर्काको घरमा ढिकी जातो गरेर गुजारा गर्ने महिला
हो, आज राजमाता बनेर पाल्कीमा यात्रा गर्दैछिन्।
यो यात्रामा सबैभन्दा रोचक त चन्द्रज्योति नगरका मानिसहरूको प्रतिक्रिया हो नि, होइन र? त्यो अंशले तत्कालीन समाजको एउटा जीवन्त चित्र खिच्छ जस्तो लाग्छ मलाई त।
एकदम, त्यो कथाको सबैभन्दा मानवीय र यथार्थपरक अंश हो। जब गाउँलेहरूले गोमा पाल्कीमा चढेर गएको देख्छन्, पूरा गाउँमा हलचल मच्चिन्छ।
खैलाभैला नै भयो होला।
हो, स्रोतमा वर्णन गरिएको दृश्य साँच्चै अद्भुत छ। महिलाहरू जे काम गर्दै थिए त्यही छोडेर हेर्न दौडिन्छन्। कसैको कपाल फुस्किएको छ, कसैको कागको बच्चा रोइरहेको छ।
कसैले त पकाउँदै गरेको भात नै छोडेर निस्किन्छन् भनेर लेखेको छ।
हो, यो दृश्यले त्यो घटना उनीहरूको लागि कति ठूलो र अकल्पनीय थियो भन्ने देखाउँछ।
अनि उनीहरू बीचको कुराकानीले पनि धेरै कुरा भन्छ। त्यो केवल गाउँलेहरूको गफ मात्र होइन, त्यो त गोमाको सङ्घर्षको सामाजिक स्वीकारोक्ति जस्तो लाग्छ।
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। महिलाहरू आपसमा कुरा गर्छन्, हेर त, स्त्री जाति भएर पनि गोमाले अर्काको ढिकी जातो गरी धागो कातेर बाँचिरहेकी थिइन्, त्यसैले आज राजमाता भएर पाल्कीमा बसेर गई।
ए,
यो कुराकानीमा आश्चर्य छ, सायद अलिकति ईर्ष्या पनि होला।
त्यो त स्वाभाविकै हो।
तर सबैभन्दा महत्त्वपूर्ण कुरा उनको परिश्रम र इमानदारीप्रतिको सम्मान छ। उनीहरूले के भनिरहेका छन् भने यो सफलता उनलाई सित्तैमा मिलेको होइन, यो उनको सङ्घर्षको फल हो।
त्यही त।
यसरी गाउँलेको नजरमा पनि गोमाको सफलता उनको चरित्र र कर्मसँग जोडिन्छ।
अब कथा आफ्नो चरमोत्कर्षमा पुग्दैछ। गोमा लावण्य देश पुग्छिन्। छोरा जो अब राजा भइसकेका छन्, उनले आफ्नी आमालाई कसरी स्वागत गर्छन्?
यो स्वागत साधारण छैन। नवराज आफ्नी आमालाई लिन सहरको सीमासम्म आफै पुग्छन्।
आफै?
हो, आफै। तर उनी एक्लै आउँदैनन्। उनी हात्ती, घोडा, रथ, सेना र बाजागाजाको पूरा राजकीय लश्कर लिएर आउँछन्।
ए,
यो एउटा राजाले अर्को राजालाई दिने सम्मान हो। अनि सबैको अगाडि उनले सम्मानको उच्चतम नमुना प्रस्तुत गर्छन्। उनले आफ्नी आमाको पाउमा साष्टाङ्ग दण्डवत गर्छन्।
एउटा राजा?
हो, एउटा राजा जो अब त्यो देशको सबैभन्दा शक्तिशाली व्यक्ति हो, आफ्नी गरिब आमाको पाउमा झुक्छन्।
र उनले आफ्नी आमासँग अभिषेकको लागि अनुमति माग्छन्, हैन?
हो, उनले एकदमै विनम्रताका साथ भन्छन्, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। अब मलाई राज्याभिषेक दिनुहोस्। यहाँ पनि उनले आफ्नो सफलताको श्रेय आफूलाई दिँदैनन्।
आमालाई दिन्छन्।
हो, उनी भन्छन्, यो हजुरको तपस्याको फल हो। यसले कथाको मूल सन्देशलाई झन बलियो बनाउँछ।
अनि त्यसपछि अभिषेक भयो?
हो, र अन्तिम समारोहमा कथाको सबैभन्दा भनौँ न क्रान्तिकारी विचार प्रस्तुत हुन्छ। शुभ दिनमा नवराज र रानी लावण्यवतीलाई सुनको सिंहासनमा राखिन्छ। त्यहाँ देशका सबैभन्दा ठूला गुरु पुरोहितहरू छन्, तर राज्याभिषेक गर्ने अधिकार उनीहरूलाई दिइँदैन।
कसलाई दिन्छ त?
राजालाई वैधता प्रदान गर्ने अन्तिम र सर्वोच्च अधिकार आमालाई दिइन्छ। गोमाले जसको हातले हिजोसम्म जातो घुमाउँथ्यो, हो, आज त्यही हातले आफ्नो छोरा र बुहारीलाई राजा रानीको रूपमा अभिषेक गर्छिन्।
आज त्यही हातले।
यो एउटा अविश्वसनीय दृश्य हो जहाँ मातृत्वलाई सबैभन्दा उच्च सम्मान दिएको छ।
समारोहको अन्त्य कसरी हुन्छ त?
राज्याभिषेक सकिएपछि परम्पराअनुसार गुरुपुरोहित र ब्राह्मणहरूलाई भोजन गराइन्छ र दक्षिणा दिएर विदा गरिन्छ। त्यसपछि नवराज र लावण्यवती, जो अब आधिकारिक रूपमा राजा रानी भइसके, भव्य समारोहका साथ दरबार फर्कन्छन्।
ए,
यसरी कथाको यो अध्याय टुङ्गिन्छ। यसले दैवी इच्छा, नैतिक चरित्र र मातृ आशीर्वादको शक्तिलाई एकै ठाउँमा ल्याएर एउटा आदर्श शासकको चित्र प्रस्तुत गर्छ।
त्यसो भए यो अध्यायको गहिरो विश्लेषणपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ त? यसले हामीलाई शक्ति, भाग्य र समाजको बारेमा के सिकाउँछ?
मुख्य कुरा के हो भने यो कथा युद्ध वा राजनीति जितेर पाएको शक्तिको होइन। यो त भाग्य, सद्गुण र दैवी कृपाबाट आर्जन गरेको वैधताको कथा हो।
हो।
यसका तीनवटा मुख्य स्तम्भ छन्। पहिलो, हात्तीको दैवीय छनोट, जसले जन्ममा आधारित सामाजिक नियमलाई ठाडै अस्वीकार गरिदिन्छ।
त्यो त हो।
दोस्रो, भाग्य र तपस्याको विजय, जसले भन्छ योग्यता जन्मले होइन, कर्म र ईश्वरको कृपाले निर्धारण हुन्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, नवराजको अटुट मातृभक्ति,
जसले उनलाई नैतिक रूपमा एक आदर्श शासकको रूपमा स्थापित गर्छ।
ठ्याक्कै।
हो, कसरी चरित्र र भाग्यले परम्परागत धारणाहरूलाई उल्टाइदिन सक्छ भन्ने यो एउटा शक्तिशाली उदाहरण हो।
हो, तर यो कथाले हामीलाई एउटा अन्तिम प्रश्न पनि सोधेर जान्छ। कथाको अन्त्य नवराज राजा बनेपछि हुन्छ, तर कथाले पटक पटक के भन्छ भने उनी राजा आफ्नो कर्मले भन्दा पनि आफ्नी आमाको तपस्याले बनेका हुन्।
हो, यो कुरा त धेरैचोटि आएको छ।
हो, यसले शक्ति र वैधताको प्रकृतिबारे एउटा गहिरो प्रश्न खडा गर्छ। के शक्ति र पद व्यक्तिले आफ्नै कर्मबाट आर्जन गर्ने कुरा हो वा यो आफ्ना पूर्वज, विशेष गरी आमाको पुण्यको फल हो?
ए,
यो प्रश्नले हामीलाई भाग्य, व्यक्तिगत कर्म र पारिवारिक पुण्य बीचको जटिल सम्बन्धबारे सोच्न बाध्य बनाउँछ। आखिर नवराजको राज्याभिषेक उनको मात्र हो कि उनकी आमा गोमाको सङ्घर्ष र तपस्याको पनि हो?